म महेश छेत्री, कालिम्पोङ डिस्ट्रिक्ट अनि 45 नम्बर समष्टिको 45 गाउँबाट बोलिरहेछु। र विशेष गरेर जसरी मिडिया यसरी आइदिनु भयो, मिडियाको निम्ति पनि म सम्पूर्ण गाउँको तर्फबाट नै धन्यवाद दिन चाहन्छु। र हाम्रो विशेष हामीले आज यहाँ तपाईँहरूलाई बोलाउनुको कारण के हो भन्दाखेरि हाम्रो 45 गाउँ है, एउटा सानो भोटे गाउँ छ जहाँनिर हामी 200 घरभन्दा बेसी छ हाम्रो। र हामी चाहिँ यो 21st सेन्चुरीमा पनि नेटवर्क भनौँ, मोबाइल नेटवर्कदेखिको चाहिँ आजसम्म वञ्चित छौँ। र मोबाइल नेटवर्कको समस्या भनेको आजको दिनमा समस्या हुनु भनेको हामी एउटा पछौटे गाउँ हुनु सरह मलाई लागेको हो। किनभने कतिजना गाउँ मान्छेहरू घुम्न आउँछ है, यहाँनिर घुम्न आउँदाखेरि भन्छ है यो त बाँकी खाएर बस्ने जग्गा पो रहेछ भन्दाखेरि उनीहरू हाँस्छ, उनीहरूको निम्ति हाँस्य त्यो उयो हुन्छ, तर मेरो निम्ति चाहिँ गाउँको एउटा बेइज्जती भएको जस्तो मलाई फिल हुन्छ होइन। कतिजना बाहिरकोहरू यसो आफ्नो आफन्तहरू आउँदाखेरि पनि उहाँहरू नेटवर्क नभएर भोलिपल्ट नै फर्केर जान्छ र गाउँ उता गएर कुरा पनि गर्छन् होला, कहाँ गएर घुमेर आएको भनेर साथीले सोद्धाखेरि है, म ए त्यो बस्ती जग्गा रहेछ 45 भन्ने जग्गा, न नेटवर्क छ न केही छ, त्यो जग्गा गएर आएको अल्छी लाग्दो जग्गा रहेछ भन्दाखेरि मेरो गाउँको बेइज्जती भएको महसुस हामीले गरेका छौँ। र म 2020मा जब बिहारमा काम गर्दै थिएँ, लकडाउनमा परेर जब गाउँ आएँ, लकडाउनको समस्या, लकडाउनको बेलामा यहाँ गाउँको सबभन्दा मूल समस्या थियो शिक्षामा। किन भन्दाखेरि त्यति बेला स्कुलहरू सबै बन्द थियो अनि अनलाइन क्लासेसहरू हुने गर्थ्यो र अनलाइन क्लासेसको निम्ति नेटवर्क चाहिने है, हाम्रो गाउँमा कुनै प्रकारको नेटवर्कै थिएन। र हामी एक दुईजना साथीहरू मिलेर त्यति बेला साजन है, बिरन दादा, अनमोल, प्रबल, अल्बर्ट, म, हामी गाउँबाट एउटा लेटर बनाएर है, मास पिटिसन गरेर, यहाँनिर लेटर पनि छ, बिडिओलाई लेखेर हाम्रो गाउँमा चाहिँ नानीहरूलाई अनलाइन क्लासेस गर्नु एकदमै प्रब्लम भयो, एउटा टावरको सुविधा दिया जाओस् भनेर एउटा मास पिटिसन गरेर हामीले लगेका पनि थियौँ 2020 सालमा। त्यस पछाडि जति पनि हामी राजनीतिक पार्टीमा पनि हिँडिरहेका छौँ र म जहिले पनि राजनीतिक पार्टीमा गएर पनि ठुल्ठुलो नेताहरूसँग जहिले पनि टावरको विषयमै कुरा गर्छु। 45को सबभन्दा ठुलो समस्या टावर हो। हाम्रो समष्टिको सभासद लाप्का नामग्याल भोटियाज्यूलाई मैले भन्दा भन्दा उहाँले पनि उहाँको अथक प्रयासमा जियोको एउटा टिमलाई बोलाएर आजभन्दा 2 महिना अगाडि भिजिट पनि गराइदिनु भयो र लोकेसनहरू सबै मार्क भइसक्यो। तर हामीलाई सबभन्दा ठुलो प्रब्लम कहाँ छ भन्दाखेरि मेन हो हामी सिन्कोना बेल्टमा बसेकोले गर्दाखेरि ल्यान्ड एनओसीको लागि हामी पहिला म्यानेजर भएकोमा गयो, पेपरहरू पनि छ, म्यानेजरले उहाँले दिन सक्नु हुँदैन र म्यानेजरले दिन नसक्दाखेरि उहाँले फरवर्ड गरिदिनु भयो डाइरेक्टरलाई, अनि डाइरेक्टरले एउटा एनओसी दियो भनेदेखिको चाहिँ हाम्रो गाउँको समस्या समाधान हुने हामीले सम्भावना देखेका छौँ। र यो समस्या समाधानको निम्ति हामी किन कुरा गर्दैछौँ भन्दाखेरि यहाँनिर यो अहिले यो जमानामा नानीहरू जुन चाहिँ स्कुल पढ्छ है, स्कुल पढ्दाखेरि नोट्सहरू हुन्छ, कतिवटा प्रोजेक्टहरू बनाउनु पर्ने हुन्छ। अहिलेको बाबुआमाहरू त्यस्तो पढेका छैनन् र त्यो प्रोजेक्टहरू बनाउँदाखेरि उनीहरूले नेटबाट खोज्नै सक्दैनन् र अन्य गाउँ जानु पर्दाखेरि समय खाने है र आफ्नो गाउँमा नहुने। त्यति मात्रै नभएर हामीलाई कोही बेला इमर्जेन्सी कलहरू गर्नुपर्ने हुन्छ, जस्तै फायर आगो लागेर कता इमर्जेन्सी कल गर्नुपर्ने, मेडिकल इमर्जेन्सी बिमार हुँदाखेरि कसैलाई इमर्जेन्सी कल, त्यो सुविधाहरू छैन। त्यति मात्रै नभएर हामी एउटा बिपिएल क्याटेगोरीमा पर्ने है, रासिन थाप्न जान्छौँ हामी महिनामा 2 पल्ट 3 पल्ट, त्यति बेला पनि एउटा रासिनको निम्ति पनि अहिले नेटवर्क चाहिन्छ, रासिन वितरण गर्नको निम्ति पनि। र त्यो फिङ्गरप्रिन्ट दिँदा घरि नेटवर्क नआएर जान्छ, घरि लगभग एक दिनभरि नै समय खालि फिङ्गरप्रिन्ट दिन मात्रै समय लाग्छ। यस्तो समस्याहरू हामीले भोगिरहेछौँ होइन। यो समस्याहरू हामीले पुटअप गरिसकेका छौँ। मैले यो जुन चाहिँ रम्फूमा बाढ पीडित हुँदाखेरि म गएर त्यहाँनिर गएर 5 दिनसम्म खट्दाखेरि जिटिए चिफ अनित थापा पनि आउनुभएको थियो, उहाँलाई मैले त्यति बेला पनि रिक्वेस्ट गरेको थिएँ। त्यस पछाडि अस्ति युथको मिटिङमा कालिम्पोङ जाँदाखेरि पनि उहाँलाई मैले सिँढीबाट यसरी टाढोबाट बोलाएर, सर मेरो गाउँमा टावरको समस्या भन्दा उहाँले बोलाएर मसँग बातचित नै गर्नुभएको छ। उहाँले पेपर मलाई पठाइदिनु भन्नुभएको छ है, र मैले पेपर उहाँलाई म पठाइ पनि दिन्छु। र यो बिन्ती चाहिँ कोसँग छ भन्दाखेरि डाइरेक्टरबाट एनओसीको निम्ति हामी जिटिए चिफ अनित थापा सरलाई त्यहाँ म सम्पूर्ण गाउँवासीको तर्फबाट बिन्ती गर्दछु। किनभने तपाईँको सोच के छ भन्दाखेरि कहिले पनि बाहिर बसेर विरोध नगर्ने है, भित्र बसेर नै मिलेर नै कुनै सहुलियतहरू माग्ने है त्यो। र म तपाईँको सिद्धान्तलाई हेरेर म पनि मेरो गाउँको एउटा सबैभन्दा आवश्यक चिज टावर है, टावर निडी छ भनेर एउटा सानोबाट एनओसीको निम्ति तपाईँसँग अपिल गर्न चाहन्छु म सम्पूर्ण गाउँवासीको तर्फबाट। र यदि तपाईँले यो हाम्रो गरिदिनु भयो भने हामी सम्पूर्ण गाउँवासी भविष्यभरि नै तपाईँलाई हामी आभार व्यक्त गर्नेछौँ। धन्यवाद।